दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक कानुन विज्ञ विष्णु पन्थीसँग संवाद गर्नेछौँ। देशको पछिल्लो राजनीतिक अवस्थालाई चाहिँ उहाँले कसरी हेरिरहनु भएको छ, यो पाटलाई संवादको केन्द्रबिन्दु बनाउनेछौँ। अब आजको विषयवस्तुमा चाहिँ नि पूर्वमा पाथिभरा आसपासको क्षेत्र चाहिँ पाथिभरालाई केन्द्रबिन्दु बनाएर जुन खालको चाहिँ अहिले विरोध प्रदर्शन भइरहेको छ, झडप भइरहेको छ, यो विषय सदनमा पनि पुगेको छ। पार्टीका नेताहरूले विषय उठाएका छन्, तर यो अवस्था किन आइपुग्यो त? विभिन्न आक्षेपहरू र प्रश्नहरू उठेका छन्। अहिले झडपको अवस्था सृजना हुनुको कारण के हो त? रहस्य के हो त? यो राजनीति हो या पहिचान र त्यहाँको जनताको हितको लागि हामीले काम गर्न सकेनौँ, राज्यले गर्न सकेन? किन वार्ताबाट संवादबाट चाहिँ यसको निकास किन खोज्न सकिएन? आज हामी मुकुमलोङको बारेमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। पाथिभरा मुकुमलोङको बारेमा आज यो खालको अराजकता किन उठ्दैछ त त्यो ठाउँमा, यो विषयमा केही प्रश्न सोधिनेछौँ आजका अतिथिलाई। त्यसैले वर्तमान अवस्थालाई आजका अतिथिले कसरी हेर्नु भएको छ, कहाँ आइपुग्यो त? अहिले पूर्व राजाले बोलेको संवाद सदनसम्म पुगेको छ, सदनमा पनि प्रश्नहरू उठेका छन् र यो विषयले अहिले एक खालको तरङ्गित बनाएको छ। तर यसपटकको अवस्था हेर्ने हो भने पूर्व राजाले बोलेको संवादलाई जसरी विगतमा चाहिँ कटाक्ष गर्थे नेताहरूले, शीर्ष नेताहरूले, यसपटक खासै चाहिँ त्यो पाटोमा खासै जवाब देखिन, संवाद देखिन। भलै प्रचण्डले बोले, बाबुरामले बोले, तर जुन खालको स्वर उहाँहरूको सुनिन्थ्यो त्यो किन सुनिएन त? किन चाहिँ त्यो सामर्थ्य देखिएन? आज यो पाटोमा संवाद गर्नेछौँ र त्यसगरी सदनमा उठेका कैयौँ प्रश्नहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठाएको विषयलाई पनि जोड्नेछौँ। सहकारी प्रकरणमा सत्तापक्षका नेताहरूमाथि किन अनुसन्धान भएन, अनुसन्धान गर्नुपर्छ भनेर प्रश्न उठाएका छन्। लगायत अब देशको निकास के हो त? कसरी देशले निकास पाउँछ त? यही अवस्थाबाट देशले निकास पाउँछ या फेरि चाहिँ नि आन्दोलनको आवश्यकता हो? गृहमन्त्री बोलेकै संवादलाई आधार मान्ने हो भने विगत 70 वर्षमा 7 पटक संविधान लेखेको छ, तर निकास किन पाएन? लगायतका पाठमा सोध्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् कानुन विज्ञ राजनीतिक विश्लेषक विष्णु पन्थीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरु, पूर्वबाट संवाद सुरुवात गरौँ। अहिले पूर्व चाहिँ निकै नै अराजक बनेको छ। पाथिभराको विषय लिएर, मुकुमलङ लिएर अहिले चाहिँ जुन खालको असन्तुष्टि, झडप लगायतका विषय अहिले कर्फ्यू आदेशको जारी पनि भयो, प्रशासनले त्यो गर्यो। यहाँसम्म घटना आइपुर्याउन कसको हात छ? किन यो अवस्थासम्म आइपुग्यो? समस्या कहाँनिर हो?
यो के छ भन्दा त्यो पवित्र धार्मिक स्थल, पवित्र धार्मिक स्थल भनेको चाहिँ साधनाको विषय र त्यो भगवत दर्शनको विषय हो। त्यो भगवती माताको चाहिँ मन्दिर, त्यहाँ शक्ति आर्जन गर्ने हाम्रा विभिन्न परम्परागत जुन मान्यताहरू छन्, हाम्रा शास्त्रीय आधारहरू छन्, त्यसका आधारमा त्यो भगवतीको उपासना को विषय चाहिँ प्रमुख विषय हो कि। त्यसलाई लिएर चाहिँ कस्तो भन्दाखेरि त्यसको शक्तिवर्धन गर्ने अथवा मान्छेको आस्थालाई चाहिँ यथावत राख्ने भन्ने विषयलाई टाढा राखेर त्यो मठ मन्दिरहरू, धर्म भनेको मूर्तिहरू त बोल्दैनन् नि, उनीहरू आफूले आवाज त गर्दैनन् नि। त्यो त के भन्दा मान्छेले एउटा आस्था गरेको विषय हो, त्यसबाट मान्छेले चाहिँ एकाग्रता, त्यसको शक्ति आर्जन गर्ने, त्यसको धार्मिक भाव सिर्जना गर्ने विषय हो नि त। यसमा चाहिँ पाथिभरालाई विषय, राजनीतिक विषय भन्नुहोस् न त, राजनीतिक विषय भन्नुहोस्, जातीय विषय भन्नुहोस्, त्यसपछि त्यहाँ साम्प्रदायिक भड्काउको विषय बनाउन खोज्नु भनेको त्यो के भन्छ राज्य पक्ष त जिम्मेवार हुनै पर्यो। त्यसपछि त्यसमा जुन विषयहरू अर्ग्यानिक विषय जो उठाउनु पर्ने विषय स्थानीयवासीहरूका नाममा, जातिहरूका नाममा जुन किसिमको भड्काउपन सिर्जना गरिएको छ, त्यो के भन्दाखेरि त्यो सबै पक्षको नालायकीपन हो, गैर जिम्मेवारपन हो। त्यसलाई चाहिँ यो धार्मिक क्षेत्रको संवेदनशीलतालाई नबुझ्ने विषय हो कि यो। त्यसो भएर पशुपतिको विषयलाई लिएर झै झगडा गर्ने, एउटा परम्परा जे छ त्यो परम्परा अनुसार चल्दै जाने हो। धार्मिक क्षेत्रले त अरू विषयलाई त बिथोल्दैन नि, त्यहाँको जातिलाई बिथोल्दैन, मन्दिरले कुनै जातिलाई अप्ठ्यारो पारेको छ, मूर्तिले अप्ठ्यारो पार्दैन नि त, राजनीतिक विकासलाई अप्ठ्यारो पार्छ, पार्दैन नि। तर यहाँ कस्तो भन्दा जुन विषयमा हस्तक्षेपै गर्नुपर्ने विषय छैन, त्यो विषयमा हस्तक्षेप, जबरजस्ती हस्तक्षेप निम्त्याउने काम चाहिँ यो राजनीतिक जुन अहिलेको तथाकथित यो प्रणाली छ, यो प्रणालीले चाहिँ निम्त्याएको। यसको जडिया के हो भन्दाखेरि जस्तो तपाईँ सुन्नुहोस्, धार्मिक विषय, आस्थाको विषय, मठ मन्दिरहरू बोलेको हुन्छ, यो गर त्यो गर भन्दैन नि त, तर मान्छे बोलिराखेको हुन्छ, त्यसलाई विवादित गराइराखेको हुन्छ। त्यसो हुनाले आस्थाको विषयलाई, यो चाहिँ न्युट्रल चिजलाई जुन किसिमको काम्य कर्म र निष्काम कर्म भन्छौँ नि, काम्य कर्म व्यक्तिले आफ्नो कर्म अनुसार गर्ने हो, निष्काम कर्म पनि उसले त्याग गर्दै जाने विषय हो। त्यो के भन्दाखेरि एक किसिमको एकाग्रता हाम्रो चाहिँ त्यो पाथीभरा बसेको ठाउँ पूर्वको त्यो चाहिँ ठुलो माथिल्लो पहाडमा जहाँ शक्तिपीठको रूपमा त्यसलाई चाहिँ आराधना गर्ने विषय हो कि त्यो अरू विषय नै होइन।
शक्तिपीठ
त्यहाँ सुख सुविधापूर्वक मान्छे कसरी पुग्ने भन्ने विषय चाहिँ कहाँबाट त्यसको चाहिँ एउटा केबुल कार राख्ने भने कसरी राख्ने, के गरेर राख्ने भन्ने विषय चाहिँ त्यहाँ समग्र मान्छेहरूको त्यहाँको समिति हुन्छ, त्यहाँको चाहिँ नि सरकार हुन्छ, त्यससित समन्वय गरेर काम गर्नुपर्ने विषय हो कि यो विषय विवादमा ल्याउनु पर्ने विषय होइन। जुन विषयलाई चाहिँ विवादमा ल्याइँदैन, ल्याउनै नपर्ने विषय छ, त्यसलाई विवादमा तान्नु भनेको के हो भने त्यो गैर जिम्मेवार नालागीपन, त्यसपछि तपाईँको हुल्लडबाजपन भनेको त्यही हो। यो विषय चाहिँ झगडाको विषय हो र धार्मिक विषय चाहिँ झगडाको विषय हुन्छ। पशुपतिनाथको विषयमा लिएर झगडा गर्ने तपाईँ र म
झगडासम्म मात्रै गोली प्रहारसम्म भयो नि त,
त्यही त भने यो चाहिँ पुरै भड्काउ सिर्जना भयो होइन।
अस्थिरता भइरहेछ अहिले त्यहाँ।
जातीय द्वन्द्व यसले गर्दाखेरि जाति जाति बिचमा चाहिँ सद्भाव भड्किराखेको छ। जाति जाति बिचको सद्भाव मतलब कस्तो भन्दाखेरि तपाईँ विष्ट हुने र म चाहिँ नि पन्थी भएर जन्मिने भने तपाईँको र मेरो आग्रहले चाहिँ जन्मिए होइन नि त मान्छे। त्यहाँको चाहिँ जनजाति भन्नुहोस् अथवा लिम्बू जातिको मान्छे, ब्राह्मण क्षेत्री अथवा अरू जातिको मान्छेहरू त्यो व्यक्तिको आग्रहले त्यो जन्मेको हुन्न कि त्यसको एउटा परम्परागत हिसाबले जिनको कन्टिन्युटीको कुरा हो त्यो। यो विषय यस्तो साधारण विषय, एउटा साइन्टिफिक विषयलाई नबुझेर मान्छे लडमा लाग्छ र मान्छेलाई चाहिँ नाक हेरेर आँखा हेरेर चाहिँ त्यो अनुहार हेरेर झगडा गर्न थाल्छ भनेदेखि त्योभन्दा मूर्खता केही हुन्छ? त्यो पशु पक्षीले पनि केही नबुझेको मूर्खले पनि नगर्ने काम चाहिँ पढालेखा छु, अगुवा हुँ, मैले धेरै कुरा बुझेको छु भन्ने मान्छेले यो झैझगडा जुन गरिराखेका छन् जाति जातिको नाममा, तपाईँको चाहिँ नि धर्मको नाममा, आस्थाको नाममा जुन किसिमको काम भएको छ, यो के हो भन्दा नेपालको बेइज्जती हो।
आइतबारको सदनका दुईजना सांसदको चाहिँ तपाईँलाई म संवाद सुनाउँछु, जो पूर्वकै सांसद हुनुहुन्छ, त्यही भएर तपाईँलाई सुनाउँदैछु।
हजुर
राप्रपाका चाहिँ नि अध्यक्ष समेत रहनुभएका राजेन्द्र प्रसाद लिङ्गदेनले बोलेको संवाद, केबुल कारणको कारणले गर्दाखेरि एकजना व्यापारीको स्वार्थ पुरा गर्नको लागि त्यसकै वरिपरि जोडेका मान्छेहरू र केही स्वार्थ पुरा गर्नको लागि आज भाइ भाइहरूले तपाईँहरू जुदा हुँदै हुनुहुन्छ भने चाहिँ उहाँले राज्यलाई प्रश्न गर्नुभएको छ। के कुरा तपाईँले यसमा बोल्नु पनि भयो।
हजुर
उहाँको जवाब यो थियो, यो वार्ताबाटै किन चाहिँ निकास खोजिएन, किन चाहिँ उहाँहरूमाथि लट्ठी प्रहार भयो भन्ने चाहिँ उहाँले यो संवाद गर्नु।
हो हो हो
त्यसपछि योगेश कुमार भट्टराई, उहाँ पनि पूर्वकै सांसद हुनुहुन्छ, उहाँले के बोल्नुभयो भने कानुन तह केबुल कार बन्दैछ, त्यसकारण व्यापारीलाई दिएको भने चाहिँ उहाँले प्रस्ट्याउनु भयो। भनेपछि एउटाले चाहिँ नि त्यहाँको पक्ष गरेर चाहिँ बोल्ने, अर्कोले चाहिँ नि व्यापारीको पक्ष गरेर बोल्ने भनेपछि यसको निकासभन्दा पनि यो द्वन्द्वात्मक देखिन त हेर्दाखेरि भनेपछि
द्वन्द्व इगो हट लिने विषय होइन कि यो इगोको विषय नै बन्दैन। यो के भन्दाखेरि विकासको डेभलपमेन्टको कुरा त्यो एस्पेक्ट हो भनेदेखि त्यसको चाहिँ सबै त्यहाँको विकास कसको लागि चाहिएको छ भने जनता दुइटै पूर्वका हुन्।
दुइटै सांसद त पूर्वकै हुन् नि।
अनि विकासको सन्दर्भको कुरा जस्तो केबुल कार चाहिँ नै जडान गर्ने भन्ने विषय चाहिँ विकासको सन्दर्भको कुरा भयो। त्यो विकास त्यहाँको मान्छे र समग्र चाहिँ त्यसमा दर्शन गर्न जाने मान्छे, दर्शनाभिलाषीहरूका निमित्त आवश्यक विषय हो भनेदेखि त्यो छलफल गरेर आवश्यक विषय छ गरौँ भन्ने कुरा भइहाल्छ। जस्तो व्यापारीको विषय, व्यापारी भनेको पनि ट्याक्स तिरेर तपाईँको चाहिँ सबै प्रक्रिया पुरा गरेर चाहिँ काम गरिरहेको व्यापारी भनेको लुट्ने समूह त होइन नि त। व्यापारी भनेको लुटपाट गर्ने समूह होइन नि त। त्यसो भए व्यापार गरिराखेको छ, यो गरिराखेको छ भन्ने कुरा पनि के भन्दा एउटा स्ट्यान्डर्ड मापदण्ड अनुसार उसले एउटा सर्भिसको मोटिभमै चाहिँ पैसा कमाउने काम गरेको हुन्छ। नाफा कसरी कमाउँछ भन्दाखेरि सर्भिस मोटिभ, सर्भिस दिएर नै गर्नुपर्ने हुन्छ। हामीले यहाँ के भन्दा व्यापार भनेको पनि लुटपाट हो, ठगी हो, अथवा तपाईँको कमर्सियल चिजहरूको चाहिँ नि विनिमय गर्नु भनेको व्यापार हो। अर्ग्यानिक चिजहरू, ओरिजिनल चिजहरू तपाईँको चाहिँ नि के भन्छ भन्दाखेरि खास सक्कली चिजको व्यापार गर्नुलाई व्यापार भन्न छोडियो कि। अब जस्तो राजनीतिमा अगुवा भनिएका तथाकथित नेताहरूले जे बोल्ने हो त्यो नगरेपछि नेता हुन्छ नि यो देशमा अहिले। त्यस्तै जस्तो व्यापारलाई पनि के भन्दाखेरि भित्री मकसद पनि बुझ्नु पर्यो, क्लियर कट ट्रान्सपेरेन्ट हुनु पर्यो व्यापारको कुरा। त्यसो भएर व्यापारको विषयको सन्दर्भको कुरा पनि त्यसमा केही हिडन इन्ट्रेस्टहरू लुकेको देखिने भयो यो झैझगडा भइसके पछाडि। र चाहिँ स्थानीय मान्छेहरूमाथि यस्तो लफडा गरेर, यस्तो झैझगडा गरेर रक्तपात को सिर्जना गरेर चाहिँ पाथीभराको नाममा एउटा चाहिँ आस्था गर्ने एउटा मन्दिरको नाममा चाहिँ नि जुन किसिमको हरकत भइराखेको छ नि, यो बिना विषयको के।
यसैमा चाहिँ नि राजेन्द्र प्रसाद लिङ्गदेनले के पनि बोल्नु भएको छ भने केपी सरकारकै पालामा योभन्दा विगतमा कञ्चनजङ्घाबाट चाहिँ हटाइयो पाथिभरालाई, त्यो क्षेत्रबाट हटाइयो।
हजुर,
त्यसपछि चाहिँ उनीहरूको चाहिँ विगतमै यो चाहिँ एक खालको योजना थियो कि कसैलाई चाहिँ दिने, व्यापारीलाई दिने भन्ने पूर्व योजना तरिकाले नै चाहिँ नि पाथिभरालाई कञ्चनजङ्घाबाट हटाइयो। फलस्वरूप अहिले चाहिँ कुनै व्यापारीले दियो भने पनि उहाँले बोल्नु भएको छ। यो पाटोलाई कसरी बुझ्ने?
होइन, त्यो नियोजित हुनसक्छ। यसलाई कस्तो हाम्रा सम्पदाहरू जुन हाम्रा सम्पदा हुन् नि यिनीहरू त, जस्तो धार्मिक सम्पदा हो, त्यो सम्पत्ति हो, त्यो सम्पत्तिलाई व्यापार गरेर तपाईँको चाहिने त्यसको दुरुपयोग गर्ने, त्यसको शक्तिको क्षय गर्ने काम पनि गर्न सकिन्छ।
जो नारायणसम्म पनि देखिया थियो
त्यो के हुन्छ भन्दाखेरि देशमा भएका चिजहरू, देशमा भएको सम्पत्तिहरू, खरखजानाहरू सबैको बिक्री गरेर आफू सम्पन्न बन्ने र हामीले त्यसले चाहिने देशको चाहिँ जुन किसिमको मौलिक सम्पत्ति छ, संस्कृति छ, त्यसको ढाड सेकेर चाहिँ आफूले धनार्जन गरेर तपाईँको चाहिने अब कतिपयको सन्दर्भको त कुरा तपाईँले आइसकेको छ, हाम्रो यहाँको पैसा, यहाँ जम्मा भएको पुँजी चाहिँ बाहिर चाहिँ लगेर जम्मा गर्ने, नन प्रोडक्टिभ एरियामा राख्ने। त्यसपछि यो देशको जुन किसिमको तपाईँको यो मैले अहिले भने नि सम्पदाहरू, हामीले गरेको सम्पदा, हामीले सिर्जना गरेको चिज होइन नि यो मठ मन्दिर भनेको। पाथिभरा भनेको केपी ओली अथवा राजेन्द्र लिङले अथवा योगेश भट्टराईले तपाईँले मैले बनाएको चिज त होइन नि, यो त सदियौँदेखि आएको चिजको त्यसलाई पछिसम्म पनि रहने गरी संरक्षण गर्नुपर्छ नि, राज्यको दायित्व। राज्यले यस्ता चिजहरू जो चिज बोल्दैनन्, आफै त बोल्दैन नि मठ मन्दिरहरू, जसले चाहिने मान्छेको अपार आस्थाको लागि चाहिँ त्यहाँ चाहिँ त्यसले चाहिँ ग्र्याब गरेको हुन्छ, त्यसको गुरुत्व त्यसले चाहिँ राखिराखेको हुन्छ, त्यो चिजको संरक्षण गर्ने दायित्व कसको भन्दाखेरि हाम्रो राज्यको दायित्व।
राज्यकै भनौँ न।
त्यसो भए यो विषयमा खेलबाड गर्ने तपाईँका चाहिने सदियौँदेखि अनादिकालदेखि आएका सम्पदामाथि हस्तक्षेप गर्ने, त्यो सम्पदालाई चाहिँ तहस नहस गर्ने काम र त्यसलाई चाहिँ नाफा कमाउने उद्देश्यले नियोजित रूपमा त्यसमाथि प्रहार गर्ने काम जो कोहीबाट पनि गर्न मिल्दैन।
त्यसो भए तपाईँले भनेको कुरा आधा मान्ने भयो। थपरस्टमा तपाईँ कानुनी हिसाबले पनि विज्ञ मान्छे, तपाईँलाई मैले सोधेँ विज्ञ चाहिँ व्यक्तित्व भएर तपाईँलाई सोध्दैछु।
हजुर हजुर,
योभन्दा अगाडि वार्ता पनि भयो सरकार र चाहिँ नि उसको बिचमा वार्ता पनि भयो, 21 गतेतिर भयो, फेरि 27 गते हुने भनेको त्यो 27 गतेको वार्ता पनि सफल हुन सकेन।
हो,
27 गते भएको गत महिनाको माघको महिनाको कुरा गर्दैछु तपाईँलाई म। त्योभन्दा अगाडि पूर्व सन्ध्यामा चाहिँ नि यही घटना लिएर कतिजना चाहिँ नि घाइते पनि भए त्यो घटनामा। त्यसपछि सरकार बाध्य भएर छलफल गर्यो। त्यसपछि पनि छलफल चाहिँ निष्कर्षविहीन टुङ्गिएपछि सरकारले त्यहाँ चाहिँ नि सशस्त्र प्रहरी राखेर नै सुरक्षा दिएर नै केबल कार निर्माणको कामलाई सुरुवात गर्यो।
हजुर हजुर।
त्यसपछिको यो घटनाक्रम फेरि दोहोरियो। तर सरकारले चाहिँ नि एकतर्फबाट चाहिँ नि आफ्नो काम गर्न खोजिराख्ने, जनताले विरोध गरिरहेको अवस्थामा चाहिँ नि काम गर्न कतिको उचित? पहिलो चाहिँ राज्यको चाहिँ नि काम के, स्थानीय वासीको अधिकार जोगाउने नजोगाउने यो दायित्व कसको?
होइन, यो त कानुन रूपमा प्रष्ट भनिएको छ। जस्तो स्थानीय मान्छेहरूको, त्यसको इन्डिजिनियस पिपुलहरूको त्यसको राइट्स हुन्छ हेर्नुहोस्, त्यसमा अरू बिजनेस व्यापारमा पनि तिनीलाई सेयर दिने भन्ने हुन्छ, त्यसको चाहिँ तिनीहरूको राइट प्रोटेक्ट गरेर होइन त्यो गर्ने मान्यता हुन्छ।
त्यसो देखियो त त्यहाँ,
अर्को कुरो क्लियर चाहिँ सदियौँदेखि आएको जुन कस्टम छ त्यो कस्टमलाई चाहिँ कानुनको स्रोत भनिन्छ नि हामीले। त्यस्तै जस्तो पाथिभराको जुन किसिमको आस्थाको जुन परम्परा छ नि, त्यो परम्परामाथि चाहिँ नि यसले असर गर्छ भनेपछि त्यो कानुन जबरजस्ती बनाएर कानुन प्रिभेल गर्न मिल्दैन, त्यो कानुन चाहिँ लागू गर्न पनि मिल्दैन।
त्यसो कसको लागि भन्दैछ?
किन भन्दाखेरि
त्यहाँको चाहिँ जनता आन्दोलित छ, हामी लड्छौँ पढ्छौँ भनिरहेछ।
हजुर यो त के छ भन्दा भावनाभन्दा बाहिर गएर यो भावनाको विषय हो, आस्थाको विषय हो। धर्म भनेको चाहिँ नि यो विशुद्ध कहीँ मान्छेले देख्ने विषय होइन, यो भावनाको र आस्थाको विषय भनेको अन्धो पनि हुन्छ, ब्लाइन्ड हुन्छ। त्यस कारण यसले अप्ठ्यारा अप्ठ्यारा स्थितिहरू पनि निम्त्याउन सक्छ, मर्ने बार्ने अवस्था पनि सिर्जना गर्न सक्छ। त्यसो भएर यसमाथि प्रश्न उठ्यो, यसमाथि झगडा उठ्यो भनेदेखि त्यसलाई थाँती राख्नुपर्छ। थाँती राखेर विवाद के होइन नि।
विवाद केबल कार मात्रै हो नि, पाथिभरा त होइन नि।
अहिले त कस्तो भने केबुल कारको विषयलाई थाँती राख्ने, व्यापार गर्ने भने अरू क्षेत्र पनि छन् व्यापार गर्नलाई।
के त विश्वासमा ल्याउनु सक्नु पर्यो?
त्यसो भए हुनाले विश्वासमा लिएर त्यसपछि त्यसको महत्त्वलाई पनि विज्ञहरूसित सरसल्लाह गरेर पाथिभराको महत्त्वमाथि पनि यसले आघात गर्दैन। त्यसको पुरातात्विक महत्त्व छ, त्यसको धार्मिक महत्त्व छ, त्यसको चाहिने शक्तिको त्यो शाक्त परम्पराको चाहिने एउटा मान्यता छ।
धेरै टर्म्स पालना गर्नु पर्यो।
त्यहाँको स्थानीय मान्छेहरूले त्यसबाट शक्ति आर्जन गरेर त्यहाँको मान्छेहरूमा भएको एउटा आत्मविश्वास जुन छ नि, मान्छे त विश्वासले बाँचिराखेको हुन्छ, समाजमा पनि त्यही किसिमले उनीहरूको सम्बन्धहरू विकसित भएको हुन्छ। त्यो विश्वासमाथि आघात पुग्ने गरी बाहिरबाट अथवा बलात् हस्तक्षेप गरेर चाहिँ त्यो क्षेत्रलाई तहस नहस गर्न मिल्दैन। त्यसो भए हुनाले तपाईँले भने जस्तो विवाद केबुल कारको विवाद त चाहिने मन्दिरको होइन, होइन नि, विवाद त त्यो पीठको होइन नि। त्यसो भए हुनाले त्यसलाई आघात नपुग्ने गरी, मान्छेहरूमा त्यो आस्थामा आघात नपुग्ने गरी काम गर्नुपर्छ, विकास गर्नुपर्छ। त्यसो भएर यो विषयलाई यो विषय सुन्नुहोस्, कस्तो भन्दाखेरि अहिले सरकारमा बसेका मान्छेहरू, अहिलेका परिवर्तनकारी शक्ति हौँ भन्नेहरू, यो राजनीतिमा काङ्ग्रेस र कम्युनिस्टको नाममा जुन किसिमको एउटा सिद्धान्त पढाएर अर्को व्यवहार गर्नेहरू छतौँ भेषीहरूले सिर्जना गरेको यो अवस्था हो। नेपालको समाज सुन्नुहोस्, नेपालको समाज त्यहाँ पाथिभरामा ताप्लेजुङमा मात्रै होइन, जताततै यस्तै खालको स्थिति सिर्जना गर्छन् यिनीहरू, जताततै जहाँसुकै झैझगडा गर्ने, मनमुटाव ल्याउने, जाति जाति बिचमा चाहिँ अनावश्यक सद्भावना विरोधी, सद्भावना खलब्याउने खालका विचारको बीजारोपण गर्ने, विष वृक्ष रोप्ने काम गरे हुनाले यस्ता परिणामहरू, यो चाहिँ एउटा घटना हो, यस्ता घटनाहरू श्रृङ्खलाबद्ध रूपमा घट्न सक्छन्।
यहाँसम्म ठिक छ, नेताबाट हुँदैछ नि त्यसो भए यसरी
नेता होइन, तथाकथित नेता भन्नुहोस्। नेताले त के गर्छ भन्दाखेरि सबै जातिको, सबै वर्गको, सबै भूगोलको चाहिँ एउटा भावनाको प्रतिनिधित्व गर्छ। आस्था र त्यो विश्वासलाई उसले बचाइराख्छ। आस्था र विश्वासमाथि कुठाराघात गरेर आफूले व्यक्तिले जम्मा चाहिँ कमाइ खाने भाँडो बनाउने जुन किसिमको माध्यम बनाइराखिएको छ नि, यसले के भन्दाखेरि जस्तो सिद्धान्तहरू तपाईँको प्रष्ट सिद्धान्त मार्क्सिजमको सिद्धान्त छ, बीपीको समाजवादी सिद्धान्त छ, त्यो सिद्धान्तलाई हामीले काङ्ग्रेस र कम्युनिस्टहरू लागू गरेका छौँ। त नेपालको सोसाइटी, नेपालका मान्छेहरू सबै बच्चा बच्चीहरू चाहिँ नि यहाँ केही आधारभूत तहसम्म पढेपछि, स्कुल एजुकेसन सकेपछि बाहिर जाने अवस्था, बाहिर जाने पनि बाहिरको दुर्दशा इन्डियाको पनि तपाईँले भर्खर देख्नु भएको छ। यो जतातता भयावह आफ्नो देशमा भविष्य नै अन्यलग्रस्त बनाएर चाहिँ जुन किसिमको परिवर्तनको नाममा जुन राजनीति ठगी धन्दा चलाइएको छ नि, यो धन्दाले चाहिँ यस्ता घटनाहरू सिर्जना गरिराखेको छ। संवेदनशील हुनु पर्दैन नेतृत्व, राजनीतिक नेतृत्व त संवेदनशील हुनुपर्छ नि। यसले त सबै बहुआयामिक हुन्छ। यस्तो अम्ब्रेला चाहिँ नि एडमिनिस्ट्रेटिभ सिस्टम हो नि त पोलिटिक्स भनेको।
फेरि तपाईँ मैले सुरक्षा घेराभित्र राखी राखी चाहिँ नि केबुल कार निर्माण गर्नु कतिको छ?
अनि त्यो मिल्दैन। सुरक्षा घेराभित्र राखी राखी केबुल कार गर्नु निर्माणै हुन सक्दैन, हुनै सक्दैन त्यो।
व्यापार हुनुपर्छ, त्यो अर्को पाटो, व्यापार पनि हुनुपर्छ, व्यापारीहरू पनि बाँच्नुपर्छ, त्यो एउटा पाटो होला।
होइन, व्यापारी बाँच्नुपर्छ, व्यापारको कुरा होइन। व्यापारका त अनेक अल्टरनेटहरू छन्। जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ साम्य अवस्था हुन्छ अथवा जहाँ सुगम तरिकाले, सफल तरिकाले चाहिँ व्यापारलाई इन्भेस्ट गर्न सकिन्छ नि, त्यो ठाउँमा
तर जनता नै मासिने गरेर चाहिँ नि व्यापार हुनु हुँदैन।
त्यो त मिल्दै मिल्दैन। स्लो पोइजनको हिसाबमा निजीकरण, शिक्षामा निजीकरण गरिएको छ, स्वास्थ्यमा निजीकरण गरिएको छ। यसरी मान्छेको सबै मान्छेहरूलाई सर्वसाधारण मान्छेको ढाड सेक्ने गरी उनीहरूको जीवन समाप्त गर्ने गरी जुन किसिमको चाहिँ प्राइभेटाइजेसनको नाममा चाहिँ स्लो पोइजनको हिसाबले चाहिँ तपाईँको लगानीभित्र यथा नाफा मात्रै कमाउने उद्देश्य राखे। यी विषयहरूले मान्छेलाई यो पार्टीहरू यिनीहरूले जुन किसिमको नारा लिएर आएका छन् नि, त्यो विषय कहाँ छ तपाईँको केबुल कार निर्माणको विषय चाहिँ विशुद्ध नाफा कमाउने उद्देश्यले त गर्छ व्यापारीले। तर चाहिँ सुन्नुहोस्, त्यहाँ चाहिँ के छ भने त्यहाँ मन्दिरको दर्शनका निम्ति केबुल कार बनाइएको छ, त्यहाँ लफडाबाजी भयो, दर्शनमा हानि पुग्यो, त्यसपछि तपाईँको त्यसको आस्थामाथि हानि पुग्यो भनेदेखि त कुरा बिग्रिन्छ नि।
अब यहाँसम्म ठिक छ
त्यसो भएर त्यो निर्माण गर्ने हो भनेदेखि पनि त्यसमा के छ अहिलेको योजना, त्यसमा करेक्सन गर्नुपर्ने हुन्छ कि, त्यसको डिस्टेन्समा करेक्सन गर्नुपर्ने हुन्छ कि, कति दूरीसम्म लाने त्यसपछि नलाने भन्ने हुन्छ कि, त्यसको परम्परागत जे किसिमको त्यो मान्यता छ अथवा त्यसको चाहिँ पुरातात्विक महत्त्व छ र त्यसको चाहिँ त्यहाँको प्रागैतिहासिक जे किसिमका तथ्यहरू छन् त्यसका आधारमा चाहिँ हामीले नयाँ निर्माण गर्नुपर्छ।
मान्यता, ताकि त्यो पुरानो चाहिँ इतिहास नमासियोस्।
पुरानो इतिहास र जो शक्ति आर्जन गर्ने वास्तवमा के हुन्छ भन्दा हामीले के गर्छौँ भन्दाखेरि मठ मन्दिरहरू भनेको आस्थाका विषय हुन्, त्यसबाट मान्छेले केही न केही सिद्धि प्राप्त गरेकै हुन्छ।
यसको अर्को पाटोमा
नगर्ने भएदेखि मान्छे मन्दिरहरूमा जान्न, त्यसको मनमा ठुलो चाहिने डिप्रेसनका बिमारहरू, साइकोसोसियल त्यो हुन्छ नि तपाईँको चाहिने मानसिक र चाहिँ मनोवैज्ञानिक रोगहरूको सबै निदान हुन्छ।
यसको अर्को पाटोमा तपाईँलाई प्रश्न गर्दै यसको अर्को पाटोमा तपाईँलाई प्रश्न गर्दै मैले
यसको ठुलो साइकोलोजिकल एस्पेक्ट छ। त्यो कुरालाई तपाईँको मान्छेलाई शान्त बनाउने, हाम्रो धार्मिक मठ मन्दिरहरू स्थलहरू त अशान्तिबाट शान्तितिर लाने हो नि, उद्वेलनाबाट तपाईँको शान्त अवस्थातिर लाने हो नि। यसलाई चाहिँ कस्तो भने त्यो क्षेत्रमा गएर मान्छेलाई उद्वेलित गर्ने, अशान्ति मच्याउने खालका जुन गतिविधिहरू हामीले सिर्जना गर्न खोजेका छौँ नि, त्यो सर्वथा के हो भन्दाखेरि गलत क्रियाकलाप। यसमा यो कुरा उठ्यो भन्दा बित्तिकै यहाँ त संवेदनशील विषय हो, ल हामी छलफल गरौँ भनेर त्यो निकास निकालेर मात्रै काम गर्नुपर्छ, जबरजस्ती पेल्न मिल्दैन।
यसको अर्को पाटोमा हेरौँ, केबुल कार सरकारको र स्थानीयको बिचको एउटा पाटो होला, तर त्यही चाहिँ जुन आन्दोलन छ त्यही आन्दोलनमा कैयौँ मधेसका नेताहरू पनि पुग्यो भन्ने यो यसलाई कसरी लिने त?
हो,
उहाँले साँच्चीकै चाहिँ नि त्यहाँको जनताको भलो हितको लागि हो भन्ने ठिकै होला।
यो भड्काउ यो यस्तो हो,
कहिले पनि नपुग्ने चाहिँ नेताहरू चाहिँ एकाएक चाहिँ मुकुमसम्म पुग्नु, अर्थात् त्यो आसपास क्षेत्रमा पुग्नु, आन्दोलनमा चाहिँ सरिक हुनु, यो दृश्य त नौलै होला नि। फेरि भन्नु खोजेँ
त्यो त के भन्छ योजना भन्छ, यति अलिकति भड्काउन होइन, के भन्दाखेरि अलिकति यहाँ भड्कियो भनेदेखि त्यसमा चाहिँ आगोमा घिउ थप्ने काम हामीले पनि गर्नुपर्छ भनेर विखण्डनकारी तत्त्व हुन् तिनीहरू।
काहीँ कतै राजनीति भइरहेछ भन्ने प्रश्न पनि उठ्ला,
झगडामा झगडा के भन्दा झगडा चाहिँ कस्तो भन्दाखेरि बढ्ता दमन भयो भने झगडा हुन्छ।
झगडामा रमाउने भनौँ न,
हेर्नुहोस्, भकुन्डो चाहिँ जति हान्यो त्यति उफ्रिन्छ, तर त्यो के हुन्छ भन्दाखेरि त्यो भकुन्डोको आफ्नो एरिया हुन्छ, भकुन्डोभित्रको त्यहाँ चाहिँ उसको त्यसको भकुन्डो मतलब त्यो एरियाको आफ्नो अर्ग्यानिकपन हुन्छ, तर त्यसैमा चाहिँ थप आगोमा घिउ थप्ने काम बाहिरबाट अरू सरोकारभन्दा बाहिरको समुदायले गर्यो भनेदेखि त्यसमा के हुन्छ भन्दाखेरि त्यो विस्फोट हुन्छ।
विस्फोट हुन्छ त्यो भकुण्डो पनि,
त्यसपछि त्यहाँ अरू खालका अवाञ्छित क्रियाकलापहरूले झन् बढावा पाउँछन् र चाहिँ त्यो रियल आन्दोलन होइन भन्ने कुरा पुष्टि हुन्छ।
घुसपैठ हो।
त्यस्तो हुन्छ। त्यसो भएर टिकापुर घटना जस्तो हुन्छ। टिकापुर घटनामा त्यहाँ चौधरीहरूको आन्दोलन भयो भने तर त्यो होइन भनेर अर्को हाम्रो अहिलेको नेता छन् नि, उनले चाहिँ होइन भने नि, अहिले माफी पाएर चाहिँ बाहिर निस्केको अहिले एक सांसद हुनुहुन्छ नि। त्यसो भए उनीहरूले टिकापुरकै बाहिर मान्छेहरू गएर भड्काउ गरेर यस्तो रेशम चौधरीले त्यो भन्नुभयो नि, बाहिरी मान्छे गएर त्यहाँको मान्छेहरूलाई सोझा सिधा मान्छेलाई भड्काएर त्यो अवस्था सिर्जना भयो, आगजनीको अवस्था, ज्यान मार्नेसम्मको छ नि।
रेशम चौधरी, त्यो घटना अहिले पनि रहस्यमय छ। कैयौँ चाहिँ मधेसका नेताहरू त्यहाँ पुग्यो भने त देखिएकै दृश्य थियो।
रेशम चौधरीजीले चाहिँ नि यिनीहरू नियोजित रूपमा उनीहरू आएर यस्तो यस्तो कुरा गरेर चाहिँ नियोजित रूपमा देशी विदेशी तत्त्व भनिराख्नु भएको छ।
अहिले पनि सत्य त खोलियोस् भनेर चाहिँ उहाँले प्रश्न गर्दै हुनुहुन्छ।
त्यसो भएर यस्तो विषयमा चाहिँ धार्मिक क्षेत्र जो कुरामा विवादै आवश्यक छैन, जो कुरा विवादको विषय नै होइन। केबुल कार बनाउने हो भनेदेखि सरोकारवाला सबै समितिहरू छन् त्यहाँ, त्यसको चाहिँ मन्दिरको पनि समिति छ नि त, त्यहाँको स्थानीय चाहिँ त्यसको महत्त्वको कुरा छ।
त्यसो त्यो समुदाय बाहेकका चाहिँ नेताहरू देखिनु पनि गलत हो।
त्यो गलत कुरा हो। शुद्ध विशुद्ध त्यहाँको समुदाय जो मान्छेले यसमा आपत्ति जनाएको छ, के कुरामा आपत्ति जनाउनु भयो त भनेर सरकार पक्षले डायलग गर्ने, सरकारले हो नि त तपाईँको व्यापारको वातावरण सिर्जना गर्ने त, सरकारले चाहिँ डायलग गरेर
त्यसो मुकुमलोको विषय लिएर पनि घुसपैठ हुनसक्छ, अराजक बन्न सक्छ यो विषय।
सकिहाल्छ नि। कस्तो त यस्तो चाहिँ मारकाटको स्थिति भयो तपाईँको, त्यो त देख्नु भएको छ नि भिडियोहरू, मान्छेलाई कुटपिट गर्ने, जबरजस्ती गर्ने, राज्यले हस्तक्षेप गर्यो पेल्यो भन्ने खालको स्थिति सिर्जना भयो भनेदेखि त एकजना मान्छेको ज्यान गयो, एकजना मान्छे घाइते भयो, यसको रगत पसिना बग्यो भनेदेखि पनि त्यो राम्रो विषय होइन नि त। त्यसो भएर के जुन क्षेत्रमा त्यो आवश्यक नभएको विषय, धार्मिक क्षेत्रमा जुन कुरो आवश्यक छैन, अनावश्यक विषयमा इन्टरभेन्सन किन गर्ने त? इन्टरभेन्सनै गर्न पर्ने विषयमा तपाईँको अराजकतालाई सुन्नु, अराजकता नियन्त्रण गर्ने, तपाईँको चोरी नियन्त्रण गर्ने, तपाईँ अपराध नियन्त्रण गर्ने काम हो नि त सरकारको त।
त्यसो यो विषय
जहाँ सिर्जना तपाईँको विवाद सिर्जना गर्ने, त्यहीँ झगडा गरेर त्यहाँ बिजनेस क्रिएट गर्ने त होइन नि सरकारले। त्यसो भए हुनाले यो चाहिँ धार्मिक क्षेत्रमा यस्ता खालको क्रियाकलाप र चाहिँ झगडा सिर्जना गर्नुहुन्न। झगडाको अलिकति मात्रै पनि स्वर मात्रै, विमतिको स्वर आयो भने के हो त भनेर सिरियस हुनुपर्छ यस्तो विषयमा।
त्यो पो गणतन्त्र हो त, त्यो पो लोकतन्त्र हो।
त्यो होइन, त्यो विषय नै त्यही हो। धार्मिक सांस्कृतिक विषयमा चाहिँ मान्छेले चाहिँ झगडा हुने गरी कुनै पनि कदम चाल्नुहुन्न।
गलत भइरहेछ जे भने सरकारको तर्फबाट गलत भइरहेछ।
राज्य जहिले पनि धर्मप्रति तटस्थ हुनुपर्छ। गणतन्त्र धर्मनिरपेक्षताको विषय होइन यो। यो के हो भने मान्छेको आस्थाको विषय हो। यो गणतन्त्रसित पनि यसले सरोकार राख्दैन। यो चाहिँ नि धर्मनिरपेक्ष भन्नेसित धर्म सुन्नुहोस्, धर्मनिरपेक्ष सुन्छ।
मैले यसमानेमा भनेको तपाईँलाई यसमा सोधेँ कि लोकतन्त्रले जनताको बोली सुन्छ,
उत्तरदायी सरकारले जहिले पनि जनताको एउटा मात्र इन्डिभिजुअल पिपुलको पनि आवाज सुन्छ कि, त्यो चाहिँ त्यही हो सरकार भनेको, त्यही हो जनउत्तरदायी सरकार भनेको, एकाउन्टेबल गभर्मेन्ट भन्छौँ नि हामीले, त्यही हो।
त्यो चाहिँ लोकतन्त्र हो।
र यहाँ त तपाईँको मेरो हातमा पावर छ, मेरो हातमा बन्दुक छ, मैले त घेराबन्दी गरेर जे पनि काम गर्न सक्छु भन्ने खालको किसिमको शक्तिको अनावश्यक चाहिँ रवाफ दिनु भनेको त्यो गभर्नेन्स छैन, त्यो चाहिँ नि सरकारी तौर तरिका होइन, त्यो जनताको चाहिने प्रतिनिधित्व त्यसले गर्न सक्दैन।
अब अर्को पाटोमा संवाद गरौँ। यसको निकास राज्यले खोज्नुपर्छ ताकि योभन्दा अराजक हुनु हुँदैन कसैले पनि, यसको निकास खोजिनुपर्छ।
हजुर, त्यो विषयमा गर्ने धार्मिक सांस्कृतिक विषयमा राज्यले थोरै पनि विमतिको आवाज आयो भनेदेखि त्यो हात हाल्नै मिल्दैन। अहिले नेपाल समाप्त भएको कुरा के हो भन्दाखेरि, नेपाल अधोगतिमा गएको कुरा के हो भने हाम्रा सम्पदाहरू, हाम्रो धार्मिक सांस्कृतिक जुन किसिमका एकदमै ठुला सम्पत्तिहरूमाथि सरकारले अनावश्यक रूपमा धावा बोल्ने, धर्ममाथि अनावश्यक निर्णयहरू लाद्ने जुन किसिमको हाम्रो कुचेष्टा भइराखेको छ नि, हो त्यसले चाहिँ बिग्रिराखेको छ।
अब अर्को पाटोमा संवाद गरौँ। तपाईँलाई अर्को पाटोमा प्रश्न गरेँ मैले,
हजुर,
अब यो अहिले पछिल्लो समय चाहिँ नि पूर्व राजाको चाहिँ संवादले सदनसम्मको बहसको पाटो बनायो। आफ्नो पाटोमा चाहिँ नि संवाद प्रस्ट्याएका छन्। होइन त प्राय बोलिराख्ने ज्ञानेन्द्र शाही राप्रपाका चाहिँ नि प्रवक्ता फेरि पनि सदनमा बोल्नु भएको छ। काङ्ग्रेस एमाले त राजा स्वीकार्दैन भन्नै मिल्दैन, झन् मुखरित हुनुभएको छ। सम्भवतः यो संवाद आएपछि होला माओवादी समूहले भन्न सकिन्छ राजा मान्दैन भनेर। तर हिजो चाहिँ बिपिल बोलेको कुरा, राजामाथि कसैले प्रहार गर्न त्यस राजाको माथि घाँटी म थाप्छु भनेको कुरा, मदन भण्डारी भन्ने कुरा उहाँले जोडेको छैन, यो प्रश्न उठाउनु भएको थियो। र केही दिन अगाडि भनौँ अथवा प्रजातन्त्र दिवसको एक दिन अगाडि बोलेको संवाद, राजाले बोलेको संवादको खाटे कटाक्ष पनि त्यति साह्रो देखेन यसपटक। सत्तामा बस्नेहरूले खासै बोलेन, भलै बाबुरामले बोले, प्रचण्डले बोले, केपी शर्मा पनि यसपटक मौनै देखिए। ठ्याक्कै यो अवस्था किन आयो, कारण के रहेछ तपाईँले बुझ्दाखेरि, तपाईँले व्याख्या गर्दाखेरि किन यसपटक चाहिँ कटाक्ष गर्न पुगेनन् नेताहरू, या उहाँहरू मेरो दायित्व र सबैले बोल्न पाउने अधिकार छ भने उहाँहरू नबोल्नुभयो कि, या त्यो बाटै नै रहेन उहाँहरूसँग, ठ्याक्कै के हो यो?
यस्तो राजनीतिक विषय, राजाको त्यो चाहिँ सन्देश चाहिँ प्रजातन्त्र दिवसको दिनमा आएको फागुन 7 गतेको अवसरमा आएको जुन म्यासेज छ, सन्देश छ, त्यो चाहिँ राजनीतिक विषय हो विशुद्ध रूपमा।
पूर्व सन्ध्यामा, ठ्याक्कै पूर्व सन्ध्यामा आयो,
र चाहिँ राजाको सन्देश त हामीले सबैले हेऱ्यौँ, सबै मान्छेहरूलाई थाहा हो। त्यो जस्तो राजनीतिक पार्टीले बोले बोल्नन् भन्ने कुरा पनि धेरै चाहिने, यो धेरै त्यसले चाहिँ अर्थ राख्दैन होइन।
विगतमा बोल्थे, त्यही तपाईँले मैले सोधे
त्यसको सुन्नु, अहिले राजनीतिक पार्टीको लिडरसिपमा के छ भन्दाखेरि त्यो ग्राभिटी छैन र उनीहरूसित के छ भन्दाखेरि जनताको जुन किसिमको प्रतिनिधित्व छ नि, त्यो गुरुत्व छ, त्यो छैन।
त्यो गुमिसक्यो त्यसमा।
त्यस कारणले उनीहरूको हिजो बोल्दा आज हिजोभन्दा क्रमशः उसको क्षयीकरण भएको छ। बोल्दाखेरि चाहिँ त्यसको चाहिँ कुनै तरङ्ग सिर्जना नहुने भएको हुनाले पनि नबल्या हुनसक्छ।
तर यो जुन खालको उनको संवाद छ,
ल सुन्नुहोस्, राजाको विषय के छ भन्दाखेरि राजाको त्यसमा सन्देश पनि सबै मिलेर चाहिँ देश बचाउँ भन्ने किसिमको कन्क्लुजन छ, मलाई साथ दिनुहोस् भनेको छ होइन।
तर उनको चाहिँ एक खालको चुनौती पनि देखिन्छ नि, सुन्दाखेरि त चुनौती जस्तै देखिन्छ।
अब सुन्नुहोस्, चुनौती केही पनि छैन, राजाको चुनौती छैन,
उनले के भन्नुभएको छ भने मैले यो राजगति त्यत्तिकै छोडेको होइन।
होइन होइन, त्यो केही चुनौती होइन। राजाले त्यहाँनिर केही पनि चुनौती दिएको छैन। के छ भन्दाखेरि अहिले के भन्दाखेरि पोलिटिकल सिस्टम जुन छ यसले चाहिँ के भन्छ जनतालाई चाहिँ सर्भिस डेलिभरी गरेका छैन। जे कुरा गर्छु भनेर चाहिँ यो परिवर्तन भएको त्यो काम गरेका छैन, त्यो प्रश्न छ नि। त्यो त के छ भने अहिलेको प्रधानमन्त्रीलाई पनि थाहा छ, अहिलेको गृहमन्त्री पनि त्यो कुरा अर्थतन्त्र एकदमै कमजोर धराशायी छ, यो त व्यवस्थाको उपज हो, हो कि होइन? त्यो यो त बोलिराख्नु भएको छ। त्यस भए हुनाले अहिलेका चाहिने शासकहरूले आफैले रियलाइज गरेको कुरा समेत राजाले बोलेको छ। राजाले त अझै के भनेको छ भने यिनै फेलियर शक्तिहरू, यिनै तत्त्वहरूसित मिलेर चाहिँ म देश निर्माण गर्छु भनेको छ। राजाले कुनै पनि तपाईँको परिवर्तनको कुरा, अग्रगामी कुरा गर्न सकेका छैन। सुन्नुहोस्, आज हामीले जनताले चाहेको विषय के हो, धेरै ठुलो चाहिने अग्रगमनको विषय, अग्रगमन होइन, बाबुरामको विषय छैन।
त्यसो बाबुराम पक्राउ गर्नुपर्छ किन भन्नुभयो त? डाक्टर बाबुराम भट्टराईले किन भन्नुभयो?
बाबुराम भट्टराई सुन्नुहोस्, बाबुराम भट्टराई प्रचण्डहरू मैले सबै भनिसकेँ त। त्यो के भन्दाखेरि खसीको टाउको राखेर कुकुरको चाहिने मासुको व्यापार गर्ने भनेर संसदलाई इन्डिकेट गर्दै यिनीहरू पनि पार्टीहरू के हुन् भने सुन्नुहोस्, यिनीहरू घोडाको कुनै जिरो मान्यता, यो के भन्दा घोडाको खप्पर लगाएका खच्चडहरू हुन् यिनीहरू।
त्यसो बाबुरामले बोलेको कुराको मूल्यता छैन, मान्यता छैन।
कम्युनिस्ट पार्टीको नाम राख्छन्, उता दलाली गरिरहेका छन्। निजी क्षेत्रमा चाहिँ विद्यालय सञ्चालन, प्रारम्भ तपाईँको माध्यमिक तहको विद्यालयमा लगानी गरिरहेछ, त्यस्तो कानुनलाई चाहिँ प्रमोसन गरिराखेको छ। आधारभूत चाहिने स्वास्थ्य सेवालाई चाहिने उनीहरूले नाफा कमाउने उद्देश्यले सञ्चालन गर्नका निमित्त आफै लागि। त्यसो भए होइन, काण्डको कुरा धेरै पर छ, जनतासित बरु सरकार नहोला।
यति मात्र सुनकाण्ड लगायत कैयौँ काण्ड बाहिर आउँछन्।
प्रत्यक्ष निम्न मध्यमवर्गीय र तल्लो तहका जनतालाई ढाड सेक्ने गरी आर्थिक विषयमा, मार्क्सिजम भनेको आर्थिक समानताको विषयसित सम्बन्धित छ। आर्थिक विषयले जसले चाहिँ सामान्य मान्छेको ढाड सेकेको छ त्यही ढाड सेक्ने काममा कन्टिन्युसली लाग्ने मान्छे कम्युनिस्टको नेता हुन्छ, बाबुराम भट्टराई हुन्छ, प्रचण्ड हुन्छ, केपी ओली हुन्छ। अनि समाजवादको नाममा बीपीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि डाउन टोडन पिपुललाई चाहिँ कम्पिटेटिभ बनाउनुपर्छ, आर्थिक सहायता गर्नुपर्छ भन्नुभएको थियो। समाजवादी प्रोग्राम भन्नुभयो, समाजवाद आदर्श होइन, प्रोग्राम हो। त्यस्तो खालको समाजवादी प्रोग्रामलाई जसले जनताको ढाड सेक्छ, जसले जनतालाई कम्पिटिसनमै आउन दिन्न, तल्लो तल अझ तल घसेट्ने काम गर्छ, त्यो काममा लागेका पार्टीहरूसित मिलेर जान्छु भन्ने राजा जुन छ, ज्ञानेन्द्रको सन्देश चाहिँ कसरी चाहिने अग्रगामी सन्देश हुन्छ? कसरी यिनीहरू डरायो भने यो त के भन्दाखेरि मिलेर जाउँ रे, के मिलेर जाउँ?
तर एमालेका चाहिँ नि सांसदले बोलेको संवाद एउटा सुनाउँछ,
सुन्नुहोस् न, एमाले सुन, एमाले काङ्ग्रेसहरूको त्यो रूप मात्रै बाहिरी रूप हो, त्यो आत्मतत्त्व चाहिँ सबै समाप्त भएको चिज छ। रियल कुरा मैले यो निराशाको र यो निर्विकल्प तत्त्वमाथि बोलिराखेको चिज हो, सत्य कुरा हो।
सत्य कुरा त्यसो भए यो सत्य हो।
र यसको विकल्प के हो भन्दाखेरि यसमा जुन किसिमको लोक कल्याणकारी राज्य व्यवस्थाको जे क्यारेक्टर हो त्यही अनुसारको राज्यका कार्यक्रमहरू हुनुपर्छ।
यिनीहरू भित्री हिसाबमा फेल भइसक्यो त्यो तपाईँले भनेको कुरा।
कम्प्लिटली 100% चाहिँ तपाईँको प्रिन्सिपल एन्ड कन्सिक्वेन्समा चाहिँ तादात्म्य भएन भने, सिद्धान्त र व्यवहारमा चाहिँ त्यसको असङ्गति भयो भनेदेखि त्यही हो फेल भनेको पोलिटिक्समा।
त्यसो यो कुरा बुझेर नै पूर्व राजाले बोले हुन्।
बुझेर होइन, पूर्व राजा पनि यस्तै खालको काम गर्ने भने हो। पूर्व राजाले पनि यो तिमीहरूले चाहिँ यो गर्यो, यसो यसो गर्यो, जनतालाई ढाड सेक्ने काम गर्यो त उनले भनेको छैनन् नि। तिमीहरू आपसमा द्वन्द्व गर्यौ, तिमीहरूलाई म मिलाएर लिएर जान्छु भन्ने म्यासेज छ कि छैन? यिनीहरूले द्वन्द्व गरे अथवा गरेन भन्ने विषयसित जनताको विषय होइन,
त्यसो राजाको संवाद पनि गलत भयो भन्ने तपाईँको बुझाइ हो।
यस्तै भयो भन्ने खोजे। राजाको चाहिने सन्देश पनि यस्तै पाच्य होइन, यस्तै यिनीहरूकै जस्तो भयो, बचाउन यिनीहरूको जस्तै देखियो।
यिनीहरूलाई पाच्य हुँदैन भन्नु खोज्यो तपाईँले, यिनीहरूलाई बचाउनलाई आयो भन्नु खोज्यो तपाईँले,
त्यसले पनि के भन्दा आशाको सिर्जना गर्न सकेन, आशाको सञ्चार गर्न सकेका छैन।
जनतालाई विश्वास दिन सकेन।
त्यो राजा पनि के भन्दाखेरि यिनीहरू जस्तै हो भन्ने खालको म्यासेज आफूले दिन खोजेको देखियो। राजाले यिनीहरूभन्दा फरक हो, जनताका चाहिने व्यवहारिक दैनन्दिन समस्यामाथि चाहिने ढाड सेक्ने काम भएको छ, त्यसलाई चाहिँ त्यस्तो खालको परिस्थिति राज्यले निर्माण गर्न हुन्न, जनताको अभिभावकको रूपमा राज्य खडा हुनुपर्छ भन्नु पर्दैन।
राजाले भनेको कुरा म फेरि दोहोऱ्याउँछु, तपाईँले फेरि जवाब दिनु, म उहाँको कुरा दोहोऱ्याउँछु। जनताको भलो होला भनेर, सुख होला, चैन होला भनेर मैले राजगद्दी छोडेको हो, तर
जनताको होइन, उहाँले श्रीपेज चाहिने मैले राजगद्दी चाहिँ जनताको भावना अनुसार छोडेको भन्नुभएको छ, त्यही त भन्नुभएको छ।
भलोको लागि।
भलोको लागि भनेको कुरा के भन्दाखेरि म एउटा चाहिँ पोलिटिकल नेगोसिएसन नमिलेर मैले छोड्या भन्नुभयो उहाँले। उहाँले जनताप्रति उत्तरदायी भएर छोड्या भन्ने कुराको डेप्थ म्यासेज छैन, त्यो हेर्नुहोस् न। म तपाईँहरूले खानुहोस् भनेर छोडिदिया हो, अब म पनि खान आउँ, तपाईँहरू पनि मिलेर खाउँ भन्ने खालको भयो नि त। उहाँले के हो भने जसले पनि के भन्दाखेरि जनतालाई सेन्टरमा राखेर गर्ने भने जुनसुकै कुर्बानी गर्न तयार हुनुपर्छ। कुर्बानीको मतलब जस्तो राज्य गर्नु पनि कुर्बानी हो कि तपाईँलाई कम्प्लिटली चाहिँ सेक्रिफाइस गरेर तपाईँको जिरो टोलरेन्समा तपाईँको चाहिँ नि करप्सन गरेर राज्य गर्नु भनेको त्याग होइन, त्यो त्याग होइन,
त्यसो भए यति बुझौँ, वर्तमान अवस्थामा आम जनताले बुझ्ने विषय यही हो कि वर्तमान नेतृत्वकर्ताहरू नेताहरूले चाहिँ नि बदमासी गरी भलो गरेन जनतालाई, देशलाई,
त्यो त क्लियर छ त। मान्छेको जीविकालाई परीक्षण गर्नुहोस् न। हामी स्टुडियोमा गरेको कुरा होइन नि, गाउँमा जानुहोस्, मान्छेको चाहिने हरेक दैनन्दिन उसको भावनाको चाहिने आवाजलाई सोध्नुहोस्, त्यो जनतासित संवाद गर्नुहोस् त, त्यो संवाद गर्नुहोस्, हाम्रो एयरपोर्ट गएर स्टडी गर्नुहोस्।
त्यो माप हुनु।
हामीको दैनिक रूपमा मान्छेले यो बच्चा बच्ची होइन मान्छे एयरपोर्टमा गएर मान्छेको डिपोर्ट भइराखे, आउने जाने गरेको कुरा हेर्नु पऱ्यो, जाँदै गरेको हाम्रा बच्चाहरू गइरहेको, हामीले चाहिने साना साना बच्चाको फी तिरिराखेको अवस्था पढाउनका निमित्त क्वालिटी एजुकेसनको नाममा चाहिँ सरकारी विद्यालयहरू अथवा सरकारको उदासीनता हेर्नुहोस्, क्वालिटी हेल्थ सर्भिसको नाममा चाहिँ भएका रियल अवस्थाहरू हेर्नुहोस्।
एयरपोर्ट त बन्दैछ नि त, कति कैयौँ बनिसक्यो, फेरि निजगढको कुरा हुँदैछ,
गफ गर्ने कुरो मिडियाहरू आफ्नो हातमा राखेर, अहिले त प्रत्येकको हातमा मोबाइल छ, पहुँचवालाहरूको मात्रै छ, त्यसको मात्रै कम्युनिकेसन हुन्छ। रियल मान्छेले रियल आवाजै बोल्न जाने हुनु, मान्छेले सुन्नुहोस् कस्तो
थप्पर पर्छ। त्यसो भए यो व्यवस्थाले यो नेताहरू चाहिँ किन काम गर्न सकेन? अहिले हेर्नु भने हरेक पार्टीका चाहिँ आफ्नै सङ्गठन छन्, हरेक ठाउँमा हुँदा हुँदै न्यायालयसम्म पुग्यो भने संवाद आउँछ हरेक ठाउँमा।
छन्, छ जहाँसुकै छ त
यति हुँदा आफ्नै अनुकूलमा सबै हुँदा हुँदै पनि यो व्यवस्थाले पार्टीहरूलाई चाहिँ सरकारलाई चाहिँ काम गर्न किन दिएन त?
होइन। पार्टी यस्तो पार्टी एक्सिलेटरमा मात्रै बाहिरी स्वरूपमा मात्रै पार्टी भन्ने नाम रहेको हो कि त्यसको आत्मतत्त्व चाहिँ तपाईँको लास प्राण फुस्किसकेपछि लासको स्वरूप त हुन्छ, नाक कान आँखा त जस्ताको तस्तै हुन्छ नि, कुहिराखेको हुन्छ त्यो।
त्यसो भए किन सफल बन्न सकेन उहाँहरू?
त्यही खालको अवस्था अहिले पार्टीहरूको त्यो स्ट्रक्चर बाहिरी स्ट्रक्चरमा चाहिँ देखिन्छ, त्यसको मूलभूत सारभूत विषय जुन छ त्यसले डेलिभरी गर्ने विषय चाहिँ मरिसकेको छ, त्यसमा जीवन्तता छैन। त्यस भए हुनाले यो हालत भएको हो। यो मैले यो बायस भएर भने होइन, यो के हो भने सत्य कुरा हो। सत्य कुरा गर्दा मान्छेको बिचमा उनीहरूले भनेका सिद्धान्तहरू त हामीले पनि पढेका छौँ नि। मार्क्सले भनेको के हो? कम्युनिस्ट पार्टीको फन्डामेन्टल प्रिन्सिपल मार्क्सिजमले के भन्छ, काङ्ग्रेसहरूको चाहिँ बीपीको समाजवादले के भन्छ भन्ने कुरालाई त्यसलाई नै त्यसलाई हेरेर चाहिँ मान्छे गोलबद्ध भएको नि पार्टीमा, त्यसैलाई नै हेरेर यिनीहरूले प्रशिक्षण गरेर मेरो पार्टीमा आऊ भन्छन् नि। तर उनीहरू चाहिँ नि सत्तामा भइरहेको अवस्था हो नि अहिले। आज त्यो काम गरिरहेको उनीहरूले प्रशिक्षण गरेर मान्छेलाई गोलबद्ध गरेको विषय मुताबिक काम भएको छ त। सरकारले पनि डेलिभरी दिने, आज अर्कोलाई दोष दिन मिल्दैन नि। सरकार त चाहिँ नि इलेक्टेड गभर्मेन्टको रूपमा लगभग दुई तिहाईको मान्छे, दुई तिहाईको चाहिने गभर्मेन्ट बनाएको छ। त्यो कस्तो भन्दा क्रान्तिकारीहरूको चाहिँ क्रान्तिकारी परिवर्तन।
तर नेताहरूले के भनिरहेका छन् जनतालाई भने, सरकारले के भनिरहेको, म थोरै प्रश्न पार्छु, थोरै प्रश्न पारेँ मैले।
सुन्नुहोस्, हामी गणतन्त्रवादी हो, हामी चाहिँ उन्नत चाहिने हिसाबले पुरै पोलिटिकल सिस्टममा जनताको गतिले रिप्रेजेन्टेसन गर्छौँ र लोक कल्याणकारी राज्य अनुसारै काम गर्छौँ भनेर लेखेरै फन्डामेन्टल राइट्सहरू संविधानमा लेखेर मजाले, संविधानमा लेखेको कुरा त चाहिने झुट कुरा त होइन होला नि। झुट मतलब त्यो त तपाईँको उपन्यासमा लेखेको चिज त होइन।
तपाईँ भन्नुहुन्छ हामी फसिसक्यौँ, तपाईँ भन्नुहुन्छ हामी फसिसक्यौँ, राजनीतिक भूमिमा चाहिँ फसिसक्यौँ भन्दै गर्दाखेरि नेताहरू चाहिँ के समस्या देखाउँदैछन् भने गणतन्त्रको विकल्प केही पनि हुन सक्दैन, प्रजातन्त्रको विकल्प केही पनि कुनै पनि हुन सक्दैन, न राजा न अर्को कुनै पनि हुन सक्दैन। तर आजको बाधक एउटै कुरा हो, संविधान संशोधन। संविधान संशोधन गरेमा सबै कुरा ठिक हुन्छ भन्ने चाहिँ भ्रम भनौँ या सत्य भनौँ, यो कुरा चाहिँ जनतालाई विश्वास दिँदैछन्। त्यसो भए यो गलत हो,
विश्वास दिँदै होइन, उनीहरूले के भन्दा त्यो कुरा भनिराखेका छन्, जनतालाई विश्वास दिएको।
यो चाल मात्रै हो। त्यसो भए
उनीहरूले चाहिँ संविधान संशोधनको कुन विषय संशोधन गर्ने भनेर आएको छ होइन, कुन विषय संशोधन गर्ने भनेर भनेका छन्।
यो सत्य होइन कि चाल हो? त्यसो भए
रहस्यको गर्भमा राखेर विषय त बाहिर आउँछ नि सर। यो संविधानमा यो अब्सट्याकल भयो, यो विषयमा संशोधन गर्नका निमित्त भनेर पार्टीले त एजेन्डा ल्याउँछ नि। त्यसो त्यो एजेन्डामा छलफल हुन्छ र चाहिँ संविधान संशोधन गर्ने हो। के हो संविधान संशोधन भनेको? भएका मान्छेका राइट्सहरू त्यो संशोधनको विषय त तपाईँको के हुन्छ भन्दाखेरि संविधान भनेको सुन्नु, म त कानुनको हिसाबले भनिरहेको छु त।
तपाईँ भन्नुहोस्, तपाईँ कानुनको विज्ञ, तपाईँलाई थाहा होला यो कुरा। संशोधन भएपछि निकास हुन्छ। तब
संविधान संशोधन गर्ने नाममा के अरे जनताले पाएका आफ्ना राइट्सहरू कर्टेल गर्ने पो हो कि, हामीलाई त्यो डर लाग्छ। संविधान संशोधनको विषय त के आउँछ भन्दाखेरि society is faster than law भन्छ कि। सोसाइटीमा मान्छेको चाहिने परिवर्तनमा सोसाइटी चाहिँ फास्ट हुन्छ परिवर्तनका निम्ति, मतलब हाम्रो पोलिटिकल मुभमेन्ट फास्ट हुन्छ भन्न खोजेको। पोलिटिकल मुभमेन्ट यो कुराले चाहिँ कानुनले बाधा पुरा, त्यस कारणले हामी कानुनमा संशोधन गर्छौँ भनेर बाधा पुऱ्याएका विषयहरू पहिले एक्सप्लोर हुन्छन्, पहिले आउँछन्, त्यसपछि कानुनमा संशोधन। पहिले कानुनमा संशोधन गर्छु भनेको विषय त भेस्टेड इन्ट्रेस्ट है, जनताको खिलाफमा पनि कानुन संशोधन हुनसक्छ।
तपाईँले भनिहाल्नुभयो जनताको चाहिँ नि के के अधिकार काट्छन् भनेर चाहिँ हो कि भन्ने तपाईँले आशंका गर्दै गर्दाखेरि अहिलेसम्म जनताले जे जे नगर्न त्यही भइरहेछ नि, के भइरहेछ त्यो?
होइन, त्यस्तो भएको छैन। देख्दाखेरि त जनताले मैले यत्रो होइन 31वटा फन्डामेन्टल राइट्स पाएँ भनेको छ मान्छेले।
तपाईँलाई प्रश्न पारौँ, म के गर्नु, तपाईँलाई प्रश्न पारौँ, सेरा दरबारको अनुसन्धान गर्दै भने नेपाली जनताले भनिरहेको त्यो कुरा त, सेरा दरबारको अनुसन्धान गर्दै, सुन प्रकरणमा अनुसन्धान गर्दै, एनसेल प्रकरणमा अनुसन्धान गर्दै खै त गरे भने
त्यो सुन्नुहोस्, होइन त्यो यस्तो छ हेर्नुहोस्, यो यस्तो यो ठुला ठुला जुन जनतासित सरोकार नभइकन केही मुठीभर चाहिँ इलाइट्सहरूले, मुठीभर इलाइट्सहरूसित सरोकार राख्ने काण्डहरूको छानबिनको विषय, उनीहरूको सत्ता दाउपेचको विषय र देशी विदेशी चलखेलको विषय हो। जनताको विषय यिनीहरू बनाउनै सक्दैन, बनाउनै खोजिरहेको छ। सुन्नुहोस्, जनताको चासोको विषय त हो नि बिचरा, तर जनताको चासो रातारात चाहिँ मिलिदिएपछि कसरी जनता?
जनताको चासो विषय होइन यो।
आज यो सेरा दरबारको काण्ड, सुन काण्ड, सब काण्डहरू आइराखेको छ होइन, बोलिराखेको छ। आज सुन्नुहोस्, हो सुन्नु, आज प्रधानमन्त्री हुन्छ, भोलि विपक्षीमा जाँदाखेरि त्यो बेन्चबाट त्यो कुरा उठाइराखेको हुन्छ, भोलि फेरि अर्को चाहिँ त्यो चाहिँ फेरि विपक्षी त्यो उसमा हुन्छ नि, के अरे त्यो के भन्छ, यो एउटा गेम हुन्छ नि, एउटा गेम चाहिँ यतापट्टि उ गर्दाखेरि यतापट्टि जाने हुन्छ कि, त्यस्तो खालको आलो पालो अथवा त्यो के भन्छ म्युजिकल चेयर भन्छ, म्युजिकल चेयर जस्तो यतापट्टि चाहिँ ढ्याक्क हुँदाखेरि यतापट्टि गयो, यतापट्टि माथि पुग्छ, माथि पुग्छ र प्रतिपक्षीले आवाज उठाउँछ, त्यसपछि फेरि थाहा हुँदैन, त्यसपछि रातारात त्यो प्रतिपक्षमा बोलेको मान्छे प्रधानमन्त्री हुन्छ, त्यसपछि अर्को त्यो प्रधानमन्त्री भए मान्छे प्रतिपक्षमा हुन्छ अथवा विपक्षमा बसेर आवाज बोलिराखेको हुन्छ।
तपाईँले नि एनसेल प्रकरणबारे प्रश्न गरेको थिएन हामीले, कहाँ आएर त्यो? आलो पालो को आउँछ पनि थाहा हुँदैन, को जान्छ पनि थाहा हुँदैन।
त्यसपछि त्यो जनतासित सरोकार भयो। अब जनता त आश गरेर बसिरहेको, बाफ्रे भ्रष्टाचारमा छानुनी भयो, फाइलहरू खुल्ने भयो भनेर आश गरेर मात्रै ऊ बसिराखेको छ। ऊ आफ्नो चाहिने दैनिकीमा चाहिने के ढाड सेकेर बसेको छ, ऊ आफ्नो दैनिकी चलाउन नसकेर कोही हिँड्ने हलचल गर्न नसक्ने अवस्थामा जनतालाई पुर्याएर मुठीभर तत्त्वहरू चाहिने यो चाहिँ मिडियामा बोल्ने, तपाईँको चाहिने यो चाहिने कुन जुन छ नि यति एउटा सर्कल, भिसियस सर्कल पनि एकदम न्यारो भिसियस सर्कलमा चाहिँ घुमिराखेको अवस्था छ कि यो। धेरै पोलिटिकल लिडरसिप अथवा पिपुल्स रिप्रेजेन्टेटिभको जुन नाटक छ त्यो सानो एरियामा पुगिसक्यो। राजनीति कस्तो भयो भन्दाखेरि व्यापारीहरू, माफियाहरू, गुन्डाहरूको चाहिने अर्गनाइजेसन चाहिँ पोलिटिकल अर्गनाइजेसनको रूपमा परिणत हुँदै गयो र पिपुललाई चाहिँ के हो भन्दाखेरि मान्छेहरूलाई भ्रम सिर्जना गर्ने, यही नै रहेछ कि भनेर चाहिँ गुन्डागर्दीलाई, झुटलाई, फरेफलाई, भ्रष्टाचारलाई चाहिँ नै हामीले चाहिँ मान्न पर्ने यही रहेछ कि यस्तै चार चौध गर्ने मान्छे नै नेता रहेछ कि भन्ने खालको यो जुन किसिमको पोलिटिकल चाहिने लिडरसिपको आस्थाको, विश्वासको, सादगीपनको जुन किसिमको अर्ग्यानिक र ओरिजिनल जुन किसिमको म्यासेज थियो नि, मार्क्सको, बिपीको, मदन भण्डारीको भन्नुहोस्, मनमोहन अधिकारीको, गणेशमान सिंह बिपी, किसुनजीहरूको त्यो किसिमको त्याग तपस्या विषय त अहिले एकादेशको कथा जस्तो भइसक्यो।
स्थापित गर्नु
अहिले त नटवरलालहरू मात्रै चाहिँ यिनीहरू नै रहेछन् कि नेता भन्ने जस्तो भइसक्यो। अब पिपुल पनि हो कि यही हो भन्ने मेन स्ट्रिमाइज भइसक्यो, यो गुन्डागर्दी नै मेन स्ट्रिमाइज भइसक्यो। त्यसो भए हुनाले राजनीतिले त यो राजनीति हेर्नु, प्रयोग गर्नुहोस्, परीक्षण गर्नुहोस्, त्यसपछि राजनीतिको मूल सिद्धान्त र राजनीतिक क्रियाकलापलाई प्रयोग गर्दाखेरि त्यो सिद्धान्तसित मेल खाएन भनेदेखि त राजनीति भएन नि,
त्यसो भए राजनीति होइन, त्यसो भए राज भनेको राज्य, नीति भनेको राज्य सम्बन्धी नीति जसले चाहिँ जनतालाई फाइदा, देशलाई फाइदा हुन्छ।
होइन। त्यो त घोषित रूपमा त्यही कुरै त्यही हो। घोषित रूपमा गरेका विषयले देश र जनतालाई पल पल चाहिँ घाटा पुग्दै गयो भने राजनीति भयो त। हजुरले भन्नुभयो नि त, तपाईँले राजनीति देश र जनतामा केन्द्रित हुन्छ, उनको भलो गर्छ, कल्याण गर्छ भनेको विषयमा त्यसले के घटित गर्दै गयो भन्दाखेरि देशको पनि क्षति पुऱ्यायो, जनताको पनि भलो गरेन, होइन।
क्षति पुर्यायो, केही व्यक्ति मोटाए,
त्यो मुठीभरमा मैले न्यारो भिसियस सर्कल भयो कि यो त्यो थोरै एरियामा चाहिँ त्यो चाहिँ घुमिरहेको
17,000ले ज्यान गयो, कैयौँ चाहिँ नि सम्पत्ति तहस नहस भयो, आज केही मान्छेहरू चाहिँ रजाइ भइरहेछ।
17,000 त्यो बिचरा ती मान्छेहरूलाई प्रयोग गरेर त्यसलाई उद्वेलन गरेर तिनीहरूले के सपनाले चाहिँ आन्दोलनमा होमिया थिए, माओइजम के हो भनेर बुझेका थिए, उनीहरूले आज के परिणाम भोगिरहेका छन्, आजको अवस्था के छ भन्ने कुरा त त्यही मान्छेलाई चाहिँ के सपनाले तिमी पार्टी जोइन गरेका थियौ, आज के अवस्था छ भनेर सोधे भइहाल्छ नि।
दुईवटा पार्टीको कुरा गरौँ, विशेष गरी काङ्ग्रेस एमालेको। काङ्ग्रेस एमालेको चाहिँ नि धेरैको आकाङ्क्षा पनि के थियो भने देश साह्रै अस्थिर भयो, यो दुईवटा पार्टी मिल्दै ठिकै होला कि भन्ने एक खालको आशा पनि थियो। यो सरकार बन्यो भने लगभग चाहिँ 8 महिना पुग्दैछ, पुरा हुँदैछ, यो 8 महिनामा चाहिँ चलिरहेछ, 7 महिना पुरा भएर 8 महिनामा चलिरहेछ।
हजुर,
तर अहिले सदनमा एसके पार्टीमा चाहिँ प्रश्न गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष भनौँ अथवा उपाध्यक्ष नै भनौँ, उनले प्रश्न डिपी अर्यालले प्रश्न गर्नुभयो, प्रचण्डको जतिको पनि काम गर्न सक्नुभयो त यो सरकारले भने उहाँले प्रश्न गर्नुभएको थियो सदनमा, आइतबारको सदनमा चाहिँ नि यसलाई कसरी अर्थ्याउने, यो ठिकै भन्नुभयो हो कि कसरी बुझ्ने?
उपाध्यक्ष। हजुर, अनि
यो दुईवटा पार्टी विशेष गरेर अरू पार्टीहरू पनि छन् यो सरकारमा हेर्दाखेरि, तर दुईवटा बलिया पार्टीहरूले पनि काम गर्न सके, अनुसन्धान गर्न सके या सकेनन्?
अब यो त के भन्दाखेरि बिग पार्टी डिक्टेटरसिप भन्छ नि, ठुलो पार्टीहरूको चाहिँ अधिनायकत्व, जनतालाई चाहिँ पार्टीमा विभक्त गर्ने, त्यसपछि चुनावको बेलामा चाहिँ गाली गलोज गर्ने र अथवा चाहिँ ठुलो डिमार्केसन क्रिएट गरेर जनतालाई भिडाउने, त्यसपछि माथि आएर चाहिँ टाउका चाहिँ मिल्दिने, त्यो अप्राकृतिक हिसाबको चाहिँ जुन किसिमको गठबन्धन हुन्छ नि, भएको छ नि अहिले, त्यसले चाहिँ डेलिभरी त गर्दै गर्दैन।
उपसभापति डिपी अर्यालले भनेको कुरा
डिपी अर्यालको कुरो फरक प्रसङ्गको कुरा, उनी
प्रचण्ड जति पनि अनुसन्धान गर्न सकेन, घटनाक्रम बाहिर ल्याउन सकेन भन्ने कुरा
होइन, उहाँले प्रचण्डलाई कुन मुहले रिझाउने हिसाबले यो त डिप्लोमेटिक विषय छ त्यो, तर के भन्दाखेरि जनताको विषय होइन त्यो। उहाँले प्रचण्ड राम्रो तपाईँ नराम्रो भनेर एउटा पोलिटिकल डिप्लोमेसी चाहिँ प्रयोग गरे विषय हो। तर के हो भन्दाखेरि एउटा सिद्धान्त त के हो भन्दाखेरि चेक एन्ड ब्यालेन्सको विषय हुन्छ। ठुला ठुला मेजर पार्टीहरू के भन्दा एउटाले सत्ता चलाउने, अर्कोले त्यसलाई चेक गर्दै जाने हो, रचनात्मक प्रतिपक्ष हो, देशको प्रतिपक्ष होइन कि त्यो। त्यो चाहिँ नि त्यो एडमिनिस्ट्रेसनको खराबी गर्छ कि भन्ने विषयको मात्रै प्रतिपक्ष हुन्छ जहिले पनि। प्रतिपक्ष भनेको स्थायी रूपमा जे गरेको पनि खराब हो, जे गरेको पनि बेठिक हो भन्ने कुरालाई प्रतिपक्ष भनेन। ल सरकार चाहिँ नि करप्सनतिर लाग्यो, सरकार चाहिँ नि मोनोपोलीतिर लाग्यो, सरकारले चाहिँ कानुनमा का प्रावधानहरू मिच्न थाल्यो, सरकारले मूलभूत सिद्धान्तभन्दा बाहिर गयो, संविधानको खिलाफमा गयो भने त्यहाँ चेक गरिहाल्ने हो।
दह्रो प्रतिपक्ष भएन भनेदेखि त फेरि त्यो सरकार पनि दह्रो हुन सक्दैन, त्यसको डेलिभरी पनि सही हुन सक्दैन नि। त्यसो भए हुनाले यो ठुला ठुला मेजर पार्टीहरू होइन तपाईँको मिल्नु भनेको
होइन, यस्तो अवस्था आइसक्दा पनि दुईटा काङ्ग्रेस एमाले पार्टी किन सजग बन्न सकेन त भन्न खोजेँ कि
होइन, मतलब त्यो मिलेर चाहिने तपाईँको डेलिभरी दिने भने होइन नि त, उनीहरू त मिलेर खाने भने जस्तो भयो नि त। त्यसको चाहिँ नि त्यसको गठन नै तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ डेलिभरी गर्ने भनेर गठन हो।
नेताहरूमाथि बाहिर जाँदाखेरि ढुङ्गा प्रहार हुन्छ।
त्यो होइन कि मैले भने पार्टीहरू मिल्छन् नि, मिलेको कुरा के भन्दाखेरि पिपुललाई सेन्टरमा राखेर मिले होइन नि त, आफूलाई सेन्टरमा राखेर पिपुलभन्दा धेरै डिट्याच भइसक्यो क्या।
अनि यिनीहरूलाई यतिको पनि डर किन भएन भन्नु खोजेँ? तपाईँलाई मैले सोधेको कुरा, जसरी केपी शर्माले कुनै सभामा जाँदाखेरि देख्यो नि त घटनाहरू त, तथा नाम गाली गलौज, यो कुराले पनि उहाँहरूलाई चाहिँ नि अब देश विकास गर्नुपर्छ भन्ने एक खालको चेतना किन आएन त भन्न खोजेँ कि
यस्तो हुन्छ क्या मान्छेको के हुन्छ भने, यस्तो कुरा के हुन्छ भन्दाखेरि मान्छे जब मातिँदै गयो त्यसपछि रियालिटीभन्दा धेरै टाढा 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 पुग्दै गयो भनेदेखि मान्छेले त्यो अनुभूति गर्नै सक्दैन कि। यसको मनोवैज्ञानिक पक्ष हुन्छ हेर्नुहोस् यसमा।
सत्ता मात भन्नु। त्यसो भए
सत्ता मात्र होइन, मान्छे चाहिँ आफ्नो सिद्धान्तबाट आफूले जुन किसिमले पोलिटिकल मुभमेन्टमा जोइन गरेको थियो, जुन अवस्थाको फर्स्ट डे थियो त्यो दिन र आजको दिनमा धेरै उतार चढाव देख्छ। त्यसको जे आस्थामाथि र सिद्धान्त त कहिले पनि विचलित हुने विषय होइन नि, मूल आदर्श त एउटै हुन्छ नि। त्यो आदर्शमै चाहिँ सिफ्ट भइसके पछाडि मान्छेले जे पनि गर्छ त्यो मान्छेले गरेको कुरालाई हामीले एकदम तल्लो तहदेखि व्यवहारमा चाहिने सिद्धान्त र व्यवहार धेरै फरक पऱ्यो भन्ने हिसाबले बुझ्यौँ भनेदेखि उहाँहरूको चाहिँ किसिमको गैर जिम्मेवारपूर्ण जनताप्रति अनुत्तरदायी जुन किसिमको क्रियाकलाप बोलीहरू प्रभावहरू छ त्यसलाई हामीले ए यो मान्छे त यही गर्न गएको विषय ठिक छ भने नेचुरली हेर्न थाल्छ कि। तर के छ भने अझै पनि हामीलाई के लाग्छ भने उहाँ हाम्रो नेता हो, उहाँ हाम्रो चाहिँ प्रतिनिधि हो, उहाँले हाम्रो काम गर्नुहुन्छ, उहाँले चाहिँ निम्न मध्यमवर्गीय मान्छेको निम्न वर्गका मान्छेहरूको उत्थान गर्नुहुन्छ भन्ने किसिमको हामीले आशा र चाहिँ विश्वास परिकल्पना गरेर उहाँकोलाई चाहिँ हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ ओहो यिनले त गलत गर्यो भन्ने कुरा हुन्छ। होइन उनीहरूको त ट्रेनै यही हो भन्ने खालको बुझ्यो भनेदेखि गलत भयो भन्ने विश्लेषण आउँदैन।
सहकारीको विषयमा पनि थोरै उठाइहालौँ। यो विषय चाहिँ नि केही समय धेरै नै माथि उठाएको थियो विषय। जब रविको चाहिँ नि प्रकरण चाहिँ अलिअलि चाहिँ सेलाइ जस्तो भयो, कैयौँ नेपाली जनता ठगिया छन्। राज्यले भन्न त राज्यका कैयौँ मान्छेले चाहिँ बोल्छन् र काङ्ग्रेस एमालेका नेताहरूले बोल्न त बोल्छन्, हामी कैयौँ पक्रिरहेका छौँ, कैयौँ पक्राउ पनि परेका छन् भनेर भन्छन्। तर जति चाहिँ नि यो पिकमा पुगेको थियो रवि पक्राउ हुँदाखेरि र त्यसकै आसपासमा चाहिँ जुन खालको संवाद चलेको थियो, राज्यले पनि चाहिँ सरकारले पनि भनिरहेको थियो हामी चाहिँ ठुल्ठुला चाहिँ व्यक्तिलाई पक्राउ गर्छौँ, जनताको पैसा फिर्ता गर्छौँ भनेको थियो। तर आजका मितिसम्म चाहिँ राज्यले नचाहिने यति मान्छेलाई हामीले चाहिँ फिर्ता गर्ने चाहिँ जवाब दिन सकेको छ, लिस्ट नै बाहिर निकालेर। अनि एकाएक यो विषय चाहिँ नि रविसँग किन हरायो, किन ओझेलमा पऱ्यो? आज कैयौँ नेपाली त ठगिया छन् नि यसमा त, यो विषयमा त।
छन् छन् छन्।
यो विषय एकाएक चाहिँ गुमनाम किन भयो त? समस्या कहाँनिर हो?
त्यो
रवि मात्रै हो यो प्रकरणको त्यसो भए अब कसरी बुझ्ने आम जनताले?
यो मैले हाम्रो यो के भयो भन्दाखेरि यो चाहिँ रियल समस्यातिर मान्छेका चाहिने राखेका पैसाहरू जुन छन् यो सहकारीमा चाहिँ कस्तो भन्दाखेरि अनुचित पैसाहरू, स्रोत नखोलेको पैसाहरू पनि राखेको देखियो। त्यस कारणले धेरै मान्छेहरूले चाहिँ क्लेम गर्न नगएको पनि हामीले त्यहाँ यसको विषयमा बुझ्दाखेरि त्यो पनि देखियो। के हो भन्दाखेरि सहकारी ब्याङ्कले बरु स्रोतहरू के छ भनेर सोध्ने भयो, सहकारीले नसोध्ने, बुझ्नुभयो नि। त्यसो भए हुनाले मान्छे त्यहाँ क्लेम गर्न पनि जानु छोड्यो, तै चुप मै चुपको अवस्था पनि छ। हेर्नुहोस् यहाँ कालो धनवालाको पनि कुरा छ कि यसमा।
त्यो एउटा पाटो सामान्य नागरिकले पाए त भन्नु खोजेँ।
सुन्नु, सामान्य नागरिक त सामान्य नागरिकलाई त बिचरा यो सामान्य नागरिकको यो सरकारै होइन यो।
यो संवाद पनि तपाईँलाई म फेरि प्रश्न, यो संवाद पनि आम नागरिकको लागि हो। पहिलो आम नागरिकले चाहिँ आफ्नो पैसा फिर्ता पाउनुपर्छ, को पक्राउ पर्छ नपराउनु त्यो अर्को पाटो होला, त्यो राज्यको काम होला, तर आम नागरिक तडपिनु भएन।
त्यही त हो। आम नागरिकलाई नै तडपाउने गरी यो पोलिटिक्स अगाडि बढिरहेछ त। हामीले सुरुदेखि उठान गऱ्यौँ नि, आम नागरिकसित केन्द्रितै छैन। त्यसो भए हुनाले हामीले आम नागरिकको त बिजोग छ, उनीहरू त चाहिँ सुसाइडल फेजमा पुगिसके, उनीहरू आत्महत्याको चरणमा छन् अहिले, उनीहरू सबै डिप्रेसनको शिकार भइसकेका छन्।
त्यसो फस्ने आम नागरिक नै हो यो व्यवस्था, फस्ने नागरिक।
त्यसो भए हुनाले आम नागरिकलाई बुस्ट गर्ने, आम नागरिकको उत्साहमा वृद्धि गर्ने र देश निर्माणमा आम नागरिकलाई सहभागी गराउने भन्ने विषय त धेरै टाढा।
त्यसो यसरी बुझौँ कि सहकारी प्रकरणमा सत्ताको खेल भयो, यसरी बुझ्ने।
सुन्नुहोस्, किन धेरै टाढा पुग्यो? सहकारीको सत्ताको मात्रै खेल भयो, सत्ताको खेल, सत्ताको मात्रै खेल। त्यहाँ के हो भन्दाखेरि सहकारीहरू भनेको त के हो भने त्यसको सदस्यहरू निर्माण गर्ने र सानो सानो पुँजीलाई त्यही स्थानीय तहमा चाहिँ परिचालन गर्ने भने होइन सहकारी।
अहिलेको चाहिँ नि लेखा समितिको चाहिँ नि सभापति ऋषिकेश पोखरेल, उहाँमाथि पनि आरोप छ, उहाँ नै लेखा समितिको चाहिँ नि फेरि सभापति हुनुहुन्छ।
हजुर छ। उहाँलाई त त्यो उसले छुँदै कुरै भएन नि।
यस्तो के छ भने यो राजनीति धेरै टाढा पुग्यो। राजनीति भन्नुहोस् न, यो चाहिँ नि यो राजनीतिको मूल विषय चाहिँ धेरै विषयान्तर भइसक्यो क्या, जनताबाट धेरै टाढा पुगिसक्यो। त्यस कारण संविधानहरू मरिसके, मान्छेहरूको चाहिँ दाउपेचको मात्रै, ट्याक्टिक्सको मात्रै कुरा छ, रियालिटीको कुरा छैन। त्यसपछि तपाईँको आर्थिक कारोबार भनेको त ट्रान्सप्यारेन्ट हुन्छ, आर्थिक अपराध त चाहिँ मान्छे मारे जस्तै अपराध हो। यो आर्थिक अपराधलाई त फौजदारी अपराधभित्र लिइन्छ नि त, आर्थिक हिनामिनालाई। त्यसलाई चाहिँ नि एकदमै संवेदनहीनताको अवस्थामा व्यवहार गर्न थालियो। त्यसपछि चाहिँ सहकारीको मूल नेचर र स्ट्रक्चरभन्दा बाहिर गएर चाहिँ हामीले जुन किसिमको आकाङ्क्षाहरू सहकारीभन्दा बाहिर चाहिँ धेरैभन्दा धेरै ब्याङ्कले परिचालन गर्ने, कमर्सियल ब्याङ्कले परिचालन गर्ने पुँजीलाई चाहिँ सहकारीले अरबौँको तहमा चाहिँ ऋण दिने र ऋण लिने गर्ने हो त। त्यो अवस्था आउँदा बित्तिकै यो धनको स्रोत के हो, यो कसरी यहाँ आएको छ भनेर राज्य आकर्षित हुनु पर्दैन, राज्यले त्यतातिर तुरुन्तै ध्यान दिनुपर्छ नि त। यो सबै कुरामा आँखा चिम्लेर बसिराखिया अवस्था भयो नि त, बसिराखेको अवस्था। अब आज आएर चाहिँ कसैले पनि खोज्दैन, तै चुप मै चुपको अवस्थामा जान्छ।
अब अन्त्यमा हामीसँग टाइम कम छ होइन, तपाईँसँग प्रायः यो संवादमा हामीले विभिन्न प्रकरणको बारेमा प्रश्न गर्छौँ, ती प्रकरणहरू चाहिँ थपिन्छन्, घट्दैनन्, समाधानको पाटोमा पुग्दैनन्। तपाईँसँग संवाद गर्दाखेरि पनि यति घटनाहरू चाहिँ समाधान भए भन्ने पाटोमा कहिले पनि तपाईँसँग यो प्रश्नको जवाब खोज्न पाएनौँ, यो हाम्रो लागि दुर्भाग्यपूर्ण हो। संवादमा फेरि त्यही पाटोमै तपाईँसँग प्रश्न गर्छौँ। आजको संवादसम्म आइपुग्दाखेरि हामीले फेरि चाहिँ अर्को प्रकरण जोड्यौँ, मुकुमलौँ लगायतका घटनाक्रम जोड्यौँ। तपाईँले भनिहाल्नुभयो अहिलेको राजनीतिबाट निकास हुने सम्भावना देखिँदैन भनेर तपाईँले जोड्दै गर्दाखेरि
निकास होइन, पीडा, थप पीडा भइराखेको छ।
अब निकास के त, कहाँबाट निकास निस्किन्छ? को कि पूर्व राजै हो कि फेरि राजतन्त्रै चाहियो, राजतन्त्र चाहियो भन्ने उकालो पनि बढ्यो नि त हेर्दाखेरि त।
होइन, राजा चाहियो भन्ने कुरो त उहाँहरू अहिलेका दलवालाले भनिहाल्नुहुन्छ, सुन्नु होला। अब तपाईँले संवादमा ल्याउनुहोस् न। अब के भयो भन्दाखेरि अब हालत खराब भयो, हामीले पनि चाहिँ के गर्ने कसो गर्ने भन्ने अवस्था भएपछि ज्ञानेन्द्र सरकार आउनुहोस् भन्दैन, यही पार्टीहरूले भनिहाल्छन्।
त्यसो यी पार्टीले नै चाहिँ राजा स्थापित गर्छन्,
यो राजा र पार्टीमा केही अन्तरै छैन कि अहिले।
त्यसो यिनीहरूले अब भारी बोक्न सकेनन्
अस्तिको राजाको वक्तव्य चाहिँ अलि मैले चाहिँ देश जनताको निम्ति कल्याणकारी काम गर्छु भन्ने खालको होइन, उहाँले चाहिँ त्यो एग्रेसिभ हिसाबले चाहिँ कुरा गरेर राज्य राजनीतिको विकल्प म दिन्छु भनेर पनि खास भने जस्तो मैले देखिनँ।
होला जस्तो तपाईँको भन्नु।
यिनी दलहरू र यही अहिलेको चाहिँ पूर्व राजा चाहिँ फेरि मिलेर जाउँ नि त भनेर चाहिँ उनले यिनीहरूसितै प्रस्ताव गरेको देखिन्छ, जनतासित चाहिँ कसैले पनि प्रस्ताव गरेको छैन।
हस्, मैले ढुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
हस्, धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा पाथिभरा मुकुमलुमको पाटोमा संवाद गरी जुन विवाद भरिको यो विवादको निकास खोज्नुपर्छ। त्यहाँको जनता के भन्छ त, स्थानीयवासी के भन्छन्? पहिलो अधिकार उहाँहरूको हो, त्यो अधिकारको स्थापित गर्नुपर्छ, विश्वासमा ल्याउनुपर्छ अनि त्यहाँको मूल्य मान्यताको त्यसको पनि सम्वर्धन गर्न सक्नुपर्छ, तब राज्यको दायित्व पुरा हुन्छ। लगायत सहकारी पीडितका लगायत वर्तमान राजनीति जसरी चाहिँ गिजोलिएको छ, राजनीतिको उद्धारको लागि, उत्थानको लागि चाहिँ नि राज्य गम्भीर हुनुपर्छ, नेताहरू गम्भीर हुनुपर्छ। यदि गम्भीर हुन सकेन भने जनता आक्रामक बन्न सक्छ, त्यसले तपाईँहरूलाई पनि क्षति बन्न सक्छ, पुग्न सक्छ। राज्यलाई मात्र होइन, तपाईँहरूलाई पनि क्षति हुन सक्ने सम्भावना देखिन्छ। यो पाटोमा चाहिँ नि राज्य सतर्क भएर चाहिँ नि यो सरकारले विशेष पहल गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाचार म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।